जेलमा रहेका कैदीलाई सरकारले अब श्रममा लगाउने, कैदी पाल्नमै राज्यले खर्चिन्छ वार्षिक 4 अर्ब रुपैयाँ, बुझ्छन् करोडौं भत्ता। अनेकन अपराध गरेर जेल पुगेका, जेलमै अनेकन धन्दा चलाएका, सरकारी भत्ता खाँदै बोसो लगाएर बसेका अब यस्ता कैदी बन्दीहरूलाई सरकारले श्रममा लगाउने भएको छ, ताकि कैदी बन्दीलाई हाल बिना काम वार्षिक रूपमा 4 अर्ब रुपियाँ खर्च गरेर सरकारले पाल्दै आएको छ। अरबौं खर्च गरेर पालिएका यी कैदी बन्दीलाई अब मुलुकभित्र निर्माणाधीन ठूला परियोजनामा मजदुरका रूपमा प्रयोग गर्ने गरी सरकारले गृह कार्य अघि बढाएको छ। चीनमा सजाय पाएका कैदी बन्दीलाई श्रममा लगाउन शिविर नै सञ्चालन हुन्छ। चीनले त्यस्ता कैदी बन्दीलाई मुलुकभित्र मात्र होइन, मुलुक बाहिरको ठूलो परियोजनामा समेत मजदुरका रूपमा प्रयोग गर्दै आएको छ। त्यसकै सिको गर्दै नेपाल सरकारले पनि अब कैदी बन्दीलाई पाल्ने होइन, श्रममा लगाउने भएको छ। कारागार व्यवस्थापनको समग्र सुधार गर्न गठित उच्च स्तरीय अध्ययन समितिले कैदी बन्दीलाई श्रम तथा सामाजिक सुधारका गतिविधिमा लगाउन सकिने निष्कर्ष सहितको प्रतिवेदन गृह मन्त्रालयमा पेश गरेसँगै यसलाई कार्यान्वयनमा लैजाने गरी तयारी अगाडि बढाइएको छ। प्रतिवेदनमा कारागारभित्र रहेका कैदी बन्दीलाई ठूला परियोजनाको निर्माणमा मजदुरका रूपमा प्रयोग गर्न सकिने उल्लेख छ। त्यसबापत उनीहरूलाई अन्य मजदुर सरह पारिश्रमिक दिन सकिने भनिएको छ। श्रम गरे बापत उनीहरूले भुक्तान गर्नुपर्ने कैद सजाय कट्टा हुने प्रतिवेदनमा उल्लेख छ। गृह मन्त्रालयका अधिकारीहरूले कैदी बन्दीलाई उत्पादनमूलक गतिविधिमा जोड्नुपर्ने विषयमाथि बहस विगतदेखि नै हुँदै आएको र विभागमा पेश भएको अध्ययन प्रतिवेदनमा ती विषय समेटिएको जनाएका छन्। कैदी बन्दीलाई श्रममा लगाउन सकिने स्पष्ट कानुन नभए पनि सामाजिक कार्यमा लगाउन सकिने कानुन भने नेपालमा पनि छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 22 मा 6 महिना कैद सजाय पाएका कैदी बन्दीलाई सामुदायिक सेवा गर्न लगाउन सकिने भनिएको छ। कारागारमा रहेका कैदी बन्दीलाई उत्पादनमूलक कार्यमा लगाउने तथा कारागार व्यवस्थापनको समग्र सुधार गर्न सरकारले कारागार व्यवस्थापन विभागका महानिर्देशकको नेतृत्वमा उच्च स्तरीय अध्ययन समिति गठन गरेको थियो। समितिले यसका निम्ति विभिन्न अन्तर्राष्ट्रिय अभ्यास र त्यसका परिणाममाथि गहन अध्ययन गरेको थियो र सोही बमोजिम सुझाव समेत पेश गरेको छ। चीन लगायतका दर्जनौं देशले कैदीलाई श्रममा प्रयोग गर्दै आएका छन्। श्रम गरे बापत कैदीहरूले पारिश्रमिक त पाउँछन् नै, उनीहरूको कैद सजाय पनि कट्टा हुँदै जान्छ। यस्तो व्यवस्थाले राज्य मात्र नभई सम्बन्धित कैदीलाई समेत फाइदा पुग्ने देखिन्छ। उच्च सुरक्षा निगरानी सहित श्रममा खटिने र काम चलुन्जेल त्यही क्षेत्रमा बसोबासको व्यवस्था मिलाउने, यसबाट राज्यले ठुलो लाभ लिन सक्छ। नेपालमा कैदी पाल्नमै खर्च हुन्छ वार्षिक 4 अर्ब रुपैयाँ। चीनले सजाय पाएका कैदी बन्दीलाई श्रममा लगाउन शिविर नै चलाउँदा नेपालमा भने अपराध गरेर जेल पुगेका कैदी बन्दी पाल्नकै लागि वार्षिक रूपमा 4 अर्ब भन्दा धेरै रकम खर्च हुने गरेको पाइएको छ। सरकारले कैदीलाई दैनिक भत्तादेखि ओढ्ने ओछ्याउने लत्ता कपडा, चाडपर्व खर्च, गर्मी जाडो भत्ता दिँदै आएको छ। कैदी बन्दीले के के शीर्षकमा कति पाउँछन् भत्ता? दैनिक 80 रुपैयाँ भत्ता, दैनिक 700 ग्राम चामल, लत्ता कपडा वर्षमा 2 पटक, ओढ्ने ओछ्याउने 2 वर्षमा 1 पटक, वर्षमा 3 पटक भत्ता, गर्मी जाडो र चाडपर्व। हाल देशभरका कारागारमा 16,916 कैदीबन्दी छन्। यिनलाई बिना काम 700 ग्राम चामलसँगै दैनिक रूपमा 80 रुपैयाँ सरकारले भत्ता दिँदै आएको छ, जसको हिसाब गर्दा मासिक रूपमा 4,05,98,400 रुपैयाँ भत्तामा र 700 ग्राम चामलको मूल्य 70 रुपैयाँ मान्दा चामलमा मात्रै 3,55,23,600 रुपैयाँ राज्यको सकिँदै आएको छ। यसका अलावा औषधि उपचार, गर्मी जाडो, ओढ्ने ओछ्याउने लत्ता कपडा, चाडपर्व भत्ता अलग्गै छ। यो सबै हिसाब गर्दा यिनलाई पाल्नकै लागि मात्रै वार्षिक रूपमा अरबौं रुपैयाँ सरकारले सक्दै आएको छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेका अनुसार कारागारको मर्मत, कैदी पाल्नकै लागि गरिएका विभिन्न शीर्षकका खर्च र भत्तामा मात्रै 4 अर्ब रुपियाँ खर्च हुँदै आएको छ। यसमा उनीहरूको सुरक्षामा खटिने सुरक्षाकर्मीको खर्च जोडिएकै छैन।
यसरी नेपालमा काम बिनै कैदी पाल्नका लागि मात्रै 4 अर्ब भन्दा बढी सकिँदै आएको छ। यिनलाई श्रममा लगाउने हो भने राज्यले यिनका लागि खर्च गर्नुभन्दा यिनीहरूबाट राज्यले आम्दानी लिन सक्ने देखिन्छ।